मेरो मकैको घोका नदियो मलाई धोका भनेको, तर के गर्नु, बिहान राम्रो हुन्छ, फेरि बेलुका पानी परिहाल्छ। कस्तो भएको पनि मौसम हुन्छ आज। यो मकै भाँच्ने सिजनमा झन् सबैजनाको मकै भाँच्ने। अब यो साइकल त यो बाटोमा राख्ने हो। अहिले मकै काट्दा काट्दा गायब भयो भने बर्बाद। यस्तो खेतीपाती गर्दा त साथीहरू यति ठुलो लाग्ने, कहिले छेउ भेट्दा कहिले आली भेट्दा जस्तो भयो गाइज। हामी कति राम्रो आकाश, आमा खल्लास। पानी ल्याउने मान्छेहरू कसरी आएछ साथीहरू, आमा। है निङ्ग्रोको साग गाइज। ए साथीहरू, म मकै भाँच्न गएको, यसले के गर्छ यहाँ, पुरा चिकन टाँसेर बसेको छ। मासु गाइज, मासु यति काम गरेपछि मासु खान पाएन भने फेरि रिस डेन्जर उठ्छ नि मलाई फेरि। Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा साथमा गाइज नयाँ भ्लगको सुरुवात भइसकेको छ। र आज भने जाँदैछु गाइज म खेतमा मकै भाँच्नलाई। पानी परेर दिक्कै भइसक्यो, हेर्नु न बाटो यस्तै छ है, पानी जम्ने बाटो कहिले बन्ने, मौसम कहिले सफा हुने। बिहान राम्रो हुन्छ, फेरि बेलुका पानी परिहाल्छ। कस्तो भएको पनि मौसम हुन्छ आज। यो मकै भाँच्ने सिजनमा झन् सबैजनाको मकै भाँच्नु भने लक्कतर सबैको पाकिसकेको अवस्था। हाम्रो त झन् के भन्ने सुकिसक्यो क्या मजाले नै। अनि मकै भाँच्न जान लाग्यो आज। आमा पनि आउँदै हुनुहुन्छ पछाडि। म हजुरहरूलाई जुम गरेर देखाउँ ल, जुम गरेर देखाउँछु ल। यस्तै हो, हाट नभएको जिरो लटर्नी चाहिँ गाइज। स्लो मोसनमा आउँदै हुनुहुन्छ क्या आमा। गाइज त्यो गाडीमा त दिदी पो हुनुहुँदो रहेछ, कस्तो अचम्म भयो म त। दिदीको लागि पो टाउको निकालेर मलाई हेरिरहेको कि अचम्म पारिदियो। काठमाडौँ जान लाग्नु पऱ्यो, काठमाडौँ। ल गाइज अब त हामी लगभग खेतमा आइपुग्न लागिसक्यो। एक घन्टा साथीहरू, एक घन्टा त 2-3 घन्टामा सकिन्छ जस्तो लाग्यो अब हाम्रो सासु बुहारीले है। अब हेरौँ के हुन्छ। बिहे गरेर 12 वर्ष भयो, फर्स्ट टाइम आएको खेतमा गाइज मकै भाँच्नलाई। त्यो पनि पहिलोचोटि नै मकै भाँच्न आएको है। अहिलेसम्म एकदम धेरै शीतल छ, अब अहिले पछि चाहिँ के हुने हो। हाम्रो छिमेकीको त भाँचिसक्यो साथीहरू, सँगसँगै लगाएको हामीले भाँचिसक्यो। अर्कोले चाहिँ अलिक पछि लगाएको भएर उसको चाहिँ भाँचेको छैन। हाम्रो चाहिँ अब सँगै लाउनेहरूले त भाँचेर नि ऊ हिजो पानीले भेट्यो बिचरा मकैलाई। उफ यस्तो छ, हिजो पानी यसरी पऱ्यो, हुरी बतास आयो, पानी आयो, यसरी केलाएर राखेको छु। ट्र्याक्टर पनि छ रेडी। अनि यो चाहिँ हाम्रो आमा आउनु भइसक्यो। अब यो साइकल त यो बाटोमा राख्ने हो। अहिले मकै काट्दा काट्दा गायब भयो भने बर्बाद। ढोँट मात्र रहेछ, ढोँट। त्यो के भाँचेर खायो के हो यो? कति राम्रो आकाश, आमा। ल साथीहरू यति काटेर भ्याइसक्यो। यहाँ चाहिँ हाम्रो हो लाइन, यही हो, यति हो हाम्रो, यति धेरै छैन साथीहरू, एक घन्टा त हो। ल साथीहरू अब आमाले काट्नुहुन्छ अरे, म चाहिँ भाँच्नु पऱ्यो, केलाउनु पऱ्यो क्या। डाइरेक्ट यसरी छिमेकीले केलाएर राखेको छ नि, त्यसरी नै केलाएर राख्ने हो म चाहिँ है। अलिकति यो एक लाइन काट्ने, एक दुई लाइन काट्ने, अनि त्यो एक छेउ सकेपछि म केलाउने कार्यक्रम गर्छु, अनि आमाले चाहिँ काट्नुहुन्छ। देखिरहेको छु म? फेरि नदेख्ने फेरि।
देख्दैछ।
जङ्गलहरू उयो त जङ्गल जस्तो देख्ने रहेछ।
त्यो घामको छाया नै आउँछ नि त्यही भएर। ओहो, एक घन्टा साथीहरू, यसो खाली हेर्दाखेरि यति सानो लाग्छ, यसमा घर कत्रो जो बन्छ होला जस्तो लाग्छ। यस्तो खेतीपाती गर्दा त साथीहरू यति ठुलो लाग्ने, कहिले छेउ भेट्ला कहिले आली भेट्ला जस्तो भयो। गाइज हामी आलीमा आइपुगिसक्यौँ, पुरै सकिसक्यो गाइज, खल्लास। बाइकमा हिँड्ने भाइहरू मलाई हेरिरहेछ के गरेर होला भनेर। म त धेरैलाई त थाहा छ, तर पनि ल साथीहरू मकै भाँच्नु सक्यो, अब केलाउने कार्यक्रम गर्नु पऱ्यो। अघि म केलाउँछु भनेको मलाई फेरि झ्याउ लाग्यो कि एकजना काट्ने एकजना केलाउने, बरु दुईजना सँगै सकाइदिउँ अनि त्यसपछि केलाउँ भनेर है। मैले चाहिँ अघि केलाइनँ, अब चाहिँ केलाउनु पऱ्यो साथीहरू। कस्तो हरियो छ हेर्नु न, बस्तुहरूको दिनको लागि त कति राम्रो हुन्थ्यो। खै बस्तुवालाहरू त मकै खोज्न आउँदो रहेछ त, मकै घाँस छ कि छैन सोध्नु पनि आउँदो रहेछ। हाम्रो त त्यो त हाना हानै हुन्छ त हो। ल गाइज अब चाहिँ मकै केलाउनु लागेँ म। यी यत्रो प्लोट कसम खाली हेर्दा त सानो लाग्ने, यो किन्न आउने बेला सुरुमा यसो हेर्दा अरे यत्रो रहेछ, यत्रो मुख, यत्रो यो उत्रो उत्रो उत्रो। अहिले यहाँ काट्नु पर्दा त मकै काट्नु पर्दा त यति ठुलो लाग्यो। ल मौसम पनि फेरि खराब भएको छ हौ, फेरि पानी पर्न लाग्यो। अचम्मै छ यो मौसम पनि, नाटकै धेरै हो, नाटक धेरै। अब दोकानमा फेरि चाउमिन बनाउनु पर्ने छ, मोमो बनाउनु पर्ने छ, फुच्चे पनि छ। आज छोराको छुट्टी हो, खै के के हो के के काम पनि। यता हाम्रो छिमेकीले मकै पनि टिपेन हिजो, ट्र्याक्टर चाहिँ लिएर आएको रहेछ, पानीले भेट्यो मकैहरू। यता अङ्कल मकै घाँस काट्दै। चप्पल पनि के हो आमामा हिलोले हो, पुरा दमबुट लागेको जस्तो भयो। वा खतरा बसेर कचिया।
हामी आन्टीको खेतमा आएको छ।
कामनाले को को लिएर आएर साथीहरू?
अरमान कौशलहरू।
कौशल के गरेको छ?
कौशलको उयो
मकै भात।
मकै।
तँ के गरेको कौशल? यहाँ म मुख हेर्नु भएको कौशलको।
खोइ ओइ ओइ ओइ।
के भयो सानो?
मुख हेर्नु।
ओइ, कति नजिक गरे हो?
अरमान पानी लिएर आऊ तिमी चाहिँ गएर।
खोइ कता राख्यो?
साइकल लिएर जान्छु ल।
ल गाइज अहिले त 9 बज्न आइसक्यो, देख्न सक्नुहुन्छ। एक बोरा यहाँ, आधी बोरा, उता डेढ बोरा, लगभग 3 बोरा भइसक्यो। कामना, अरमान, कौशल यिनीहरू चाहिँ आएछ भर्खरै।
रोक रोक।
फेरि भाइ पनि जाने भन्छ, तिमीहरू जाने? कौशल
ओइ, के गरे हो?
यहाँनिर मकै रहेछ। कसैले मकै उचाल्न आयो यार, सकेन? यति मकै उचाल्न सकेन तिमीले छोरो?
ल्याउनु।
ल साथीहरू अब एक बोरा यो भरेपछि जानु पऱ्यो खानासाना पकाउनु। म चाहिँ मोमो नै बनाउनु पर्ने होला। छोरो पनि आएछ। वाह मजा आइरहेछ कौशल? या ल त, या ओ my God, एट एट
मकैको खेत पनि कस्तो हो यहाँ हेर्नु न है, यत्रो लामो छ है लाठी जस्तो, अनि एउटा मकै छ यहाँ
मकै हेर्नु साथीहरू, बोट चाहिँ यति लामो छ, यति लामो सिरिरी परेको। ए हेर्नु त यो
उखुको जस्तो।
यति लामो मकै भने एउटा मात्र, दुईवटा घोका त कुनै कुनैमा कि कुनै कुनैमा 100वटामा एउटा निस्किन्छ होला, बाँकी सब एउटा एउटा घोका, त्यो पनि सानो सानो लोकल मकै जस्तोहरू। यस्तो मकै आएर कहिले उँभो लाग्छ? ए मेरो मकैको घोका नदियो मलाई धोका भनेको, तर के गर्नु धोका दिइरहेको चाहिँ। ओइ कसैले केलाउँदै हो क्या?
कौशल।
पानी ल्याउने मान्छेहरू कसरी आएछ साथीहरू? आमा
यसमा पानी छ।
के के छ? पानी मात्र हो कि अरू पनि छ? यसको आफ्नै छ पारा हो।
पानी भइदियो गाइस। काममा आयो घुमेर।
कहाँ यहीँ हो?
ओइ ओइ ओइ,
यो स्टार्ट।
अँ यही हो। यस्तो छ मकै गाइज।
स्कुटी।
ल गाइज 10 बज्न लाग्यो, म जान लागेको घरतिर।
रामिता, रामिता हो, रामिता हाम्रो।
थाटडे भतिजले ल यहाँ हाल्नु पऱ्यो अब मासु गाइज। मासु यति काम गरेपछि मासु खानु पाएन भने फेरि रिस डेन्जर उठ्छ नि मलाई फेरि। यस्तो काम गरेपछि खाउँ, दबाएर खाउँ, मासु खाउँ। चिची खाने? तैँले त कामै गर्छ नि त, के को चिची? ल बच्चालाई पनि खुवाउने, आफू पनि खाने। आमा म सँगसँगै आउनुभएको कहाँ हराउनु भयो? मकै आधी ल्याएँ साथीहरू, आधी बाँकी नै छ त्यहाँ। आज आधी भन्दा बेसी नै छ। अनि भात केलाउनु पऱ्यो नि त। अब त बुढोलाई लाने हो मासु। बिहान बिहान म कस्तो थियो, अहिले म कस्तो भएर घाम गर्मी यस्तो गाइस। अब खानासाना खानु पऱ्यो त।
मकै त सुकिसकेछ है रुखमै।
ल गाइस फेरि जानु पऱ्यो म खेततिर। देख्न सक्नुहुन्छ मेरो साइकल पुरा रेडी भइसक्यो। र मोबाइल चाहिँ म घरमै छ जस्तो लाग्यो। ओइ के हो बुढा, यो फुटेछ त?
फुटेछ खबर फुटोस् न अहिले नै अँ
अँ अँ छैन भित्र के भएको? गाइस कभर फुटेछ, म डर लाग्यो। ल साथीहरू खेतमा जाँदैछु म अब। बोरा सोरा लिएर आउनु आमाले। भर्खर एकछिन आराम गरेँ, 1 घन्टा जस्तो आराम गरेँ, अनि जान लाग्यो म गाइस। ल लाग्यो भाइ,
यहाँ गाइस,
जाँदैछु म गाइस।
गाइस, यो मोमो कतिवटा, सातवटा मोमो।
निङ्ग्रोको साग गाइस
ठिक भयो, राम्रो भयो।
कसरी हो? 20 रुपियाँ मात्र गाइस।
मिला के लगाना रोज ग्राहक बा।
लेना त सब लेना, 10 को 5 को एगोमा होई।
दुईवटा राख्ने गाइस।
एक दुईटामा हुन्छ हजुर।
हुन्छ हुन्छ।
त्यसले गलेर यस्तो यत्रो हुन्छ फेरि।
ल ऊ यता
यसमा हाल्ने न आलु हाल्ने।
ए आलु आलु है।
हो, धेरै नकराउनु हो, मेरो छोराले डर ल्याइसक्यो।
बेटा आप देखो बेटा।
ओए अरे छोटुआ बहुत बाजा भाज रहा है।
कौशल कौशल यहाँ आऊ, यहाँ आऊ। दौरा कहाँ देख यसले साथीहरू म मकै भाज्न गएको, यसले के गर्छ यहाँ हो, पुरा चुइगम टाँसेर बसेछ यो। यत्तिकै काम गर्नेछ है मेरो छोरा। अब कसरी निकाल्ने यसलाई? ल साथीहरू अब मकै ओसारेको अझ सकेको छैन, अझै थुप्रै बाँकी छ। आज बजार पनि हो, बजार जानु पऱ्यो, बजार सजार जाने, त्यसपछि फेरि मकै ओसार्नु जानु पऱ्यो साथीहरू। यसले चाहिँ यतिकै काम गरेछ कि चुइगम टाँसेर के गरे होला? दाइ चाहिँले भाइ चाहिँले नै भन्दो रहेछ। अब यसले बोल्दैन पो, अब दाइ चाहिँले हो कि भाइ चाहिँले हो? ल गाइज मेरो त अनुहार पनि अलिकति कस्तो भयो होला घाम पसिनाले।
फेरि उता पनि छ, उता गाइस, उता पनि छ।